सरकारले सञ्चालनमा ल्याएको सहुलियत मूल्य पसलमा 81 चिनी बिक्री बन्द गरियो। यो पसलमा बजारमा भन्दा महँगोमा चिनी बिक्री भइरहेको खबर सञ्चार माध्यममा आएपछि साल्ट ट्रेडिङले मन्त्रालयको आदेश भन्दै सोमबारदेखि चिनी बिक्री गर्न छाडेको हो।
अब तपाईँको सबै गर्दाखेरि 97 रुपियाँ किलोलाई कति पुग्यो? कमसेकम 110, 115, 120 रुपियाँमा आउँछ।
70 रुपियाँ नाग्छ हजुर, 70 रुपियाँ नाग्छ त्यो,
एउटा भनौँ मेरो तपाईँको जुन अब लोड अनलोड यता गर उता गर डड्डालाई तिर यता तिर्दा 110, 115 हामी बजारमै किनेर खानु, दुवानीबाट खोइ, गाडीबाट खोइ, लोड अनलोडबाट खोइ, हाम्रो कमिसन खोइ
70 रुपियाँ नाग्छ त्यो। उहाँहरूले त्यो भ्रम त्यसै उडेर त आउँदैन, चिनी त उडेर आउँदैन हजुर, अघि गर्ने भन्नु त्यही उहाँहरूलाई त्यही भन्दैछु हजुर।
के होइन? यस्तो सबै कुरो तपाईँहरूले भन्नुहोस् न, जनताले थाहा पाउँछ।
साल्ट ट्रेडिङले सहुलियत मूल्य पसलबाट आइतबारसम्म प्रति केजी 71 रुपैयाँमा चिनी बिक्री गरेको थियो, जुन खुद्रा बजारमा भन्दा 4 रुपैयाँ सस्तो थियो। तर साल्ट ट्रेडिङले बिक्री गर्न छाडेपछि उपभोक्ता खाली हात फर्किन बाध्य भए।
भित्र टन्नै छ अरे, मूल्य राखेको छैन भनेर चिनी चाहिँ दिनु भएन। सस्तो पाइन्छ भनेर यहाँ सुपथ मूल्यमा आएको, अब अलि महँगो त बाहिर पसलमा पनि पाइन्छ।
यता बजारमा भने चिनीको मूल्य छोइ नसक्नु छ। चिनी उद्योगीले बजारमा 70 रुपैयाँ प्रति केजी भन्दा बढी खुद्रा मूल्य नपर्ने बताइरहेका बेला कालीमाटी थोक बजार नजिकैका खुद्रा पसलमा प्रति केजी 75 रुपैयाँ भन्दा बढी छ।
त्यही हो, त्यो 10% घट्छ, 10% नाफा राख्नै पर्छ।
होलसेलबाट यही खुद्रा मूल्यमा यहीँ त 75 रुपियाँ पर्छ।
10% नाफा कति भयो तपाईँ आफै भन्नु न। त्यसमा झोला पनि दिनुपर्छ, झोकाइमा पनि जान्छ। किलो भएपछि तपाईँको त्यो मान्छेले किलो भएपछि त्यो बोरामै राखेर जान्छ हेर एक।
कालीमाटी बजार नजिकैको पसलमा नै यति धेरै महँगो पर्ने चिनी उपत्यकाका अन्य ठाउँमा प्रति केजी 80 रुपैयाँ भन्दा बढी पर्न जान्छ। केही ठूला सुपर स्टोरले गुणस्तर अनुसार प्रति केजी 59 देखि 207 रुपैयाँसम्ममा बिक्री गरिरहेका छन्।
आउट अफ कन्ट्री नै आउँछ, इन्डियाबाट आउने।
इन्डियाबाट हो?
हजुर,
इन्डियाबाट अहिले रोक लगाइदिएको छ यो।
यो त हाम्रो पहिलेको।
व्यापारीले 15% भन्सार कर लगाउँदा नै आयात गरेको चिनी बिक्री गरिरहेका छन्, जसको बजार मूल्य 63 रुपैयाँ भन्दा कम पर्छ। तर सरकारले यसको अनुगमन गरेको छैन। साल्ट ट्रेडिङले पनि त्यति नै बेला आयात गरेको चिनी सहुलियत मूल्य पसलबाट 71 रुपैयाँमा बिक्री गरेको थियो, जुन अत्याधिक महँगो हो। तर अहिले चिनी बिक्रीमै रोक लगाउँदा उपभोक्ता मारमा परेका छन्। क्यामेरामा मनराज सिमखडाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।